सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जय मसीह। हजुरहरूलाई बेलुकाको पाठ पढ्न सुनाउन गइरहेछु। उत्पत्ति 18, अब्राहमसित परमप्रभुको भेट। हजुरहरूले यो पुरा भिडियो सुन्नुको लागि चाहिँ सुषमा लिम्बू युट्युब च्यानलमा जानुहुन अनुरोध गर्दछु। अब यो भिडियो चाहिँ रिल्समा हालेको हुन्छ, फेसबुकको रिल्समा। त्यसमा चाहिँ थोरै पोस्छ, थोरै सेन्ड हुन्छ। त्यस कारण पुरा भिडियो हेर्नुको लागि चाहिँ युट्युब च्यानलमा हजुरहरूले यसो क्लिक गरेर जानुहोला अनि सब्सक्राइब पनि गरिदिनु होला अनुरोध गर्दछु है त। मैले माथि युट्युब च्यानल राखिदिएको छु ल, त्यहाँनिर क्लिक गरेर थिच्नुभयो भने तपाईँहरूले पाउन सक्नुहुन्छ। अनि फलो गर्दै जानुहोला, सुन्दै जानुहोला अनि आशिषित बन्नुहोला। यो सितिमितिको कुरा होइन, जसले सुन्नुहुन्छ, जसले यो भिडियो एकदमै ध्यान लाएर सुन्नुहुन्छ, हजुरहरूले आशिष प्राप्त गर्नुहुन्छ। अनि मम्रेका फलाटका रुखहरू नेर परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो। अनि उनी दिनको गर्मीमा पालको ढोकामा बसिरहेका थिए। अनि उनले आफ्ना आँखा उठाएर हेरे, अनि हेर, तीनजना मानिसहरू उनको सामु उभिरहनु भएको थियो। अनि जब उनले उहाँहरूलाई देखे तब उनी पालको ढोकाबाट उहाँहरूलाई भेट्न दगुरे अनि भुइँमा घोप्टो परे र भने, मेरा प्रभु, मैले तपाईँको दृष्टिमा कृपा पाएको छु भने म बिन्ती गर्दछु, आफ्नो दास कहाँबाट नजानुहोस्। म तपाईँहरूलाई बिन्ती गर्दछु, अलिकति पानी ल्याइयोस् र तपाईँहरू आफ्ना पाउ धुनुहोस् र यस रुखमुनि विश्राम गर्नुहोस्। अनि एक गाँस रोटी लिएर आउनुहोस् र तपाईँहरूले आफ्ना हृदयहरू तृप्त पार्नुहोस्। त्यसपछि तपाईँहरू अघि बढ्नुहोस्, किनकि यसैका निम्ति तपाईँहरू आफ्ना दास कहाँ आउनुभएको छ। तब उहाँहरूले भन्नुभयो, यस्तो तिमीले भनेका छौ त्यस्तै गर। अनि अब्राहम हतार हतार गर्दै पालभित्र सारा कहाँ गए र भने, झट्टै तीन साना मैदा तयार पारेर मुछा र रोटी बनाऊ। अनि अब्राहम चाहिँ गाईबस्तुको बथानतिर दगुरे अनि एउटा कलिलो र राम्रो बाछो ल्याएर एउटा युवकलाई दिए। अनि त्यसलाई तयार पार्न त्यसले हतार गर्यो। अनि उनी दही दुध र आफैले तयार पारेको त्यो बाछा लिएर गए र उहाँहरूका अघिल्तिर टक्राइदिए। अनि उनी चाहिँ उहाँहरूकै छेउमा रुखमुनि उभिरहे। अनि उहाँहरूले खानुभयो। अनि उहाँहरूले उनलाई भन्नुभयो, तिम्रो पत्नी सारा कहाँ छिन्? अनि उनले भने, हेर्नुहोस्, तिनी पालभित्र छिन्। अनि उहाँले भन्नुभयो, निश्चय म जीवनको समय अनुसार तिमी कहाँ फर्कनेछु। अनि हेर, तिम्रो पत्नी साराको एउटा छोरा हुनेछ। अनि सारा उनको पछिल्तिर भएको पालको ढोकामा कुरा सुनिरहेका थिइन्। अब अब्राहम र सारा बुढाबुढी भइसकेको थिए। उनीहरूको उमेर धेरै ढल्किसकेको थियो। साराको मासिक धर्म बन्द भइसकेको थियो। यसैले सारा यसो भन्दै मन मनमा हाँसिन्, म बुढी भइसकेकी छु र मेरा प्रभु पनि वृद्ध भइसक्नु भएको छ, त के म यो सुख पाउला र? अनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, यति बुढो भएर पनि परमप्रभुले अब्राहमलाई भन्नुभयो, यति बुढो भएर पनि के म साँच्चै जन्माउन सकौँला भन्दै सारा किन हाँसिन्? के परमप्रभुका निम्ति कुनै कुरा कठिन छ र? जीवनको समय अनुसार म तोकिएको समयमा तिमी कहाँ फर्कनेछु र साराको एउटा छोरा हुनेछ। तब साराले म हाँसिन भन्दै इन्कार गरिन्, किनकि तिनी डराएका थिइन्।
तब उहाँले भन्नुभयो, अह, तिमी हाँसेकै हो। म अर्को पाठमा जानेछु। सदोमका निम्ति अब्राहमको अन्तर्विन्ती। अनि ती मानिसहरू त्यहाँबाट उठ्नुभयो अनि सदोमतिर हेर्न लाग्नुभयो। उहाँहरूलाई बिदा गर्न अब्राहम उहाँहरूसित हिँडिरहेका थिए। तब परमप्रभुले भन्नुभयो, मैले जे गर्न लागेको छु, के म त्यो पुरा कुरा अब्राहम कहाँ लुकाई राखौँ? जबकि अब्राहम निश्चय एउटा महान र शक्तिशाली जाति बन्नेछन् अनि उनैमा पृथ्वीका सबै जातिहरू आशिषित हुनेछन्, किनकि म उनलाई चिन्दछु कि उनले आफ्ना छोराछोरीहरूलाई र उनी पछिको आफ्नै घरानालाई धार्मिकता भनी आज्ञा गर्नलाई फलस्वरूप परमप्रभुले अब्राहमको विषयमा जे भन्नुभएको छ त्यो कुरा उहाँले अब्राहमको जीवनमा पुरा गर्न सकुन्। अनि परमप्रभुले भन्नुभयो, सदोम र गोमोराको चिचाहट ठूलो भएको छ, तिनीहरूको पाप ज्यादै भारी भएकोले म अहिले तल जानेछु र जुन चिचाहट म कहाँ आएको छ तिनीहरूले बिल्कुलै त्यस अनुसार गरेका हुन् कि होइनन् भनी हेर्नेछु। अनि होइन रहेछ भने पनि म थाहा गर्नेछु। अनि ती मानिसहरू त्यहाँबाट आफ्ना अनुहार फर्काएर सदोमतिर गएर, तर अब्राहम चाहिँ परमप्रभुकै सामु उभिरहे। अनि अब्राहमले नजिक आएर भने, के तपाईँ दुष्टहरूसित धर्मीलाई पनि नाश गर्नुहुन्छ? सायद त्यस सहरभित्र 50 जना धर्मी होलान् र पनि के तपाईँले नाशै गर्नुहुन्छ? र त्यसभित्र भएका 50 जना धर्मीको कारणले त्यो ठाउँ जोगाउनु। तर यस प्रकारले दुष्टको साथमा धर्मी उनलाई साह्रै काम, धर्मीजनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्। यदि अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्छ कुरा तपाईँबाट कदापि नहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? तब परमप्रभुले भन्नुभयो, सदोममा त्यस सहरभित्र मैले 50 जना धर्मीलाई पाएँ भने पनि उनीहरूको कारणले म जवाफ दिएर भने, अब हेर्नुहोस्, म त साटो र खराबी मात्र हुँ, माटो र खरानी मात्र हुँ, तैपनि मैले प्रभुसित कुरा गर्न साहस गरेको छु। सायद 50 धर्मी दिनहरूमा 5 कम होलान् त के बगैँचाको कारणले तपाईँले सम्पूर्ण सहर जान्नुहुन्छ? त्यहाँ मैले 45 जना पाएँ भने पनि म त्यसलाई नाश गर्ने छैन। अनि उनले उहाँसँग अझै पनि कुरा गरेर भने, यदि त्यहाँ 40 जना पाइन्छन् भने? अनि उहाँले भन्नुभयो, 40 जनाको कारणले पनि म यस्तो गर्ने छैन। अनि उनले भने, हे प्रभु, दया गरी तपाईँको रिस नउठोस्, तब म बोल्नेछु। यति त्यहाँ 30 जना पाइन्छन् भने? अनि उहाँले भन्नुभयो, 30 जनाको कारणले पनि म यस्तो गर्ने छैन। अनि उनले भने, अब हेर्नुहोस्, त्यहाँ 20 जना पाइन्छन् भने। अनि उहाँले भन्नुभयो, 20 जनाको कारणले पनि म त्यसलाई गर्ने छैन। तब उनले भने, दया गरी मेरा प्रभुको रिस नउठोस्, किनभने म यस पल्ट मात्र बोल्नेछु। अनि त्यहाँ एकजना पाइन्छन्, 10 जना पाइन्छन् भने पनि उहाँले भन्नुभयो, 10 जनाको कारणले पनि म त्यसलाई नाश गर्ने छैन। अनि उहाँ अब्राहमसँग कुरा गरी सिद्ध्याउन साथ परमप्रभु जानुभयो। अनि अब्राहम चाहिँ आफ्ना ठाउँमा फर्के। धन्यवाद, सुनिदिनुभयो। प्रभुले धेरै आशीर्वाद दिनुभएको होस्।